जिरोबाट जान्छ नि।
हजुर, त्यही।
म पनि परार चाहिँ बाबुलाई लिएर जाँदाखेरि त्यो एम्बेसीमा जानुपर्ने, फेरि यहाँ नेपालमा रहन्छ, इन्डियामा रहेछ, नेदरल्यान्डको।
कुन एम्बेसीमा? ए,
अनि उहाँ गएर चाहिँ छापसाप लाएर स्ट्याम्प लाएर अनि आएको क्या।
धेरै देशको युरोपियन राष्ट्रहरूको धेरैको रहन्छ क्या अब यो हाम्रो देशमा होइन, यो
कहाँ यहाँ छ र के को उही इन्डियाको, पाकिस्तानको त्यस्तै त्यस्तै हो। एउटा अमेरिकन एम्बेसी छ चाहिँ, त्यो बरु छ, नत्र अरू छैन कि। यो युरोपियन
विश्वका शक्तिशाली राष्ट्रहरूको चाहिँ रहेछ
शक्तिशाली राष्ट्रहरूको पनि त्यही भनौँ न, अब हुन त चाइनाको पनि छ क्या थोरालाई, अरू युरोपियनहरूको चाहिँ छँदै छैन के। पोर्चुगल, कोही पोर्चुगल जानु पऱ्यो भने पनि इन्डियातिरै जाने, बेल्जियम जानु पऱ्यो भने पनि बेल्जियम इन्डिया नै जानुपर्ने। क्यानाडाको छैन यहाँ हाई कमिसन भनेर चाहिँ उहाँ इन्डिया पुग्नुपर्छ हरेक काम गर्नलाई।
क्यानाडाको रहेछ। यो नेपाल र इन्डियाको एकदम यो असमान रहेछ क्या। यो गाडीहरू पनि छ्यापछ्याप्ती देखिन्छ यहाँ।
अँ हो त नि।
हाम्रो त्यहाँ बोर्डरमा गयो भने हाम्रो दिँदो रहन्छ जान, 2-4 किलोमिटर जानुहोस् तपाईँ चाहिँ ठिकै छ, नत्र एमबिसीमा गएर कागज लिएर आउनुहोस् तपाईँले भनेर भन्दो रहेछ।
ए अँ
अनि उता गाडी आउनु पऱ्यो भनेदेखि चाहिँ त्यहीँ बोर्डरमै एउटा पास दिँदो रहेछ।
अँ पास दिएपछि भयो क्या त्यो गाडी चेक गर्ने।
उसलाई पास दिएपछि चाहिँ केही गर्न परेन, तिनीहरू चाहिँ सरसर कहाँ जान पर्ने हो त्यति कति दिनलाई हो त्यति दिनको लागि चाहिँ गएर चाहिँ तिनीहरू चाहिँ निर्धक्क रूपमा चाहिँ जहाँ पनि हाम्रो देश नेपाल घुम्न सक्दो रहेछन् क्या।
अँ अँ हो त नि।
अब हामीहरू जानु पऱ्यो भनेदेखि तपाईँ 2-4 मिनटको लागि के अरे 2-4 किलोमिटर गएर आउनुहोस्, त्यो जाने कामै छ भनेदेखि, नत्र भनेदेखि चाहिँ नि तपाईँहरूले चाहिँ एमबिसीबाट कार्ड पास लिएर आएर आउनुहोस् काठमाडौँ गएर भनेर भन्दो रहेछ हामीलाई त।
अँ अँ हो त नि।
मैले त्यसरी चाहिँ 2-3 फेरि चाहिँ म जान खोजेँ त्यहाँ गोरखपुरसम्म जान छोड्न पर्ने मान्छेहरू थियो।
अँ ए अँ
त्यहाँ गएपछि त उसको गाडी मात्रै प्रयोग गर्नुपर्ने छ त्यहाँ गएपछि त।
ए अँ
अब नेपालको चाहिँ त्यस्तो असमान रहेछ क्या। उनीहरूलाई चाहिँ उनीहरूको गाडीहरू चाहिँ जहाँ पनि त्यहीँ भन्सारबाट चाहिँ कागज दिने।
इन्डियाको गाडी यहाँ बेरोकटोक निर्धक्क भएर मजाले चाहिँ।